बुद्ध राष्ट्र चाहिँ नेपालमा बुद्ध जन्मेको हुनाले कि बुद्ध दर्शन या बुद्धको ज्ञानै यो देश यो संसारै बनाउने खालको देखाउनुहुन्छ?
यसमा दुवै छ, दुईटै छ है। यो बुद्ध यो नेपालमा जन्मिनु भयो, त्यो त अत्यन्तै चाहिँ पवित्र भूमि है भयो। यो भूमिमा तपाईँ हामी अहिले जन्मेका छौँ, हामी अत्यन्तै सौभाग्यवान भएका छौँ। उहाँ जन्मिनु भएको नाताले पनि यो असाध्यै चाहिँ महत्त्वपूर्ण भूमि हो, त्यसरी लिनुपर्दछ भने अर्को चाहिँ उहाँको फिलोसफी पनि त्यत्तिकै। अब फिलोसफीमा त अब हामीले अहिले चर्चा परिचर्चा गर्न साध्यै छैन। दुईटै कुराहरू सिद्धिहरू, अब जस्तै यो भाषामा सिद्धि भन्छ है, एउटा भौतिक सिद्धि, अर्को आध्यात्मिक सिद्धि। यो दुईटै सिद्धि प्राप्त हुने भएको कारणले यो दुईटै हिसाबले फिलोसफीको हिसाबले पनि त्यत्तिकै हामी सबैको लागि अत्यन्तै आवश्यक विषय उहाँको शिक्षालाई अपनाउनु, उहाँको जीवन दर्शनलाई हामीले अपनाउनु र व्यवहारमा हैन उतार्नु, त्यसमा लागि पर्नु, त्यो हिसाबले पनि सुख शान्ति समृद्धिको हिसाबले पनि उहाँको शिक्षा र फिलोसफी हामी सबै नेपालीहरूलाई अत्यन्तै आवश्यक छ है। भने अब उहाँ यो देशमा जन्मिनु भएको नाताले त पहिल्यै हुनु भइसक्नु पर्थ्यो, अझ यो त धेरै ढिलो भयो, 2500 वर्ष अगाडि उहाँ जन्मिनु भयो, अहिलेसम्म पनि उहाँको राष्ट्र हुन नसकेको यो बडो विडम्बनाको कुरा छ है। उहाँको राष्ट्र घोषणा गरेको भए उहाँको बौद्ध संविधान अन्तर्गतबाट पञ्चशीलको सिद्धान्तमा हामी नेपालीहरूले त्यो सिद्धान्तको आधारमा चाहिँ अगाडि बढ्न पाएको भए हाम्रो नेपाल अहिले यस्तो अवस्था हुने थिएन। जस्तो हजुरको यो हत्या हिंसा जति पनि चाहिँ यो भइराखेको छ, अशान्ति नै अशान्ति भइराखेको छ यहाँ है। अब एउटा आयो हामी के गर्ला भन्ने जस्तो लाग्छ, फेरि त्यो पनि त्यस्तै, अर्कोले फेरि अशान्ति मचाउने, फेरि त्यो नेतृत्वमा पुग्यो, फेरि त्यो पनि त्यस्तै त्यस्तै हुँदा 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 हामी त अजित भइसक्यौँ है, हामी थकित पनि भइसक्यौँ। त्यसैले गर्दाखेरि अब हामी अन्तिम फाइनलमा चाहिँ बुद्ध राष्ट्र घोषणा गरेर सही नेतृत्व, इमान्दारिता व्यक्ति, साँच्चीकै देश बनाउने भूमिपुत्रलाई हामीले नेतृत्वमा चयन गर्न सक्नुपर्दछ। यसो गर्यो भने मात्रै अब यो देश चाहिँ बन्ने सम्भावना छ, नत्र फेरि जतिसुकै जसले जेसुकै भने पनि पुरानै कुरा दोहोऱ्याउने, पुरानै कुरालाई फेरि यहाँ लिएर पुरानै मान्छे आएर फेरि म देश बनाउँछु भनेर त्यो भन्नु हामी भन्छ भने हामी अब पत्याउनेवाला हुँदैन, हामीले पत्याउनेवाला छैन। त्यसैले गर्दाखेरि बुद्ध राष्ट्र घोषणा नगर्नुको कारणले पनि हो एउटा कारण। ल अर्को कारण त अब जब बुद्ध राष्ट्र नभइसकेपछि बुद्धको बारेमा ज्ञान जानकारी नराखेपछि नाम मात्रै लिने, नाम त थाहा छ सबैले बुद्धको नाम गाउँछ हैन, तर उहाँको चाहिँ सिद्धान्त के हो त हामी सबैले पालन गर्नु पर्यो, अब हामीले पाठ्यक्रममा पनि समावेश गर्नु पर्यो भनेर चाहिँ नि त्यो सिद्धान्त लागू गरिदिएको भए व्यक्तिहरू सर्वप्रथम त डिसिप्लिन हुन्थ्यो, शीलवान हुन्थ्यो है, अनि डिसिप्लिन हुन्थ्यो, सबै नैतिकतावान हुन्थ्यो। त्यसपछि तपाईँको यो भ्रष्टाचार गर्न सक्दैन थियो, हिंसा गर्न सक्दैन थियो, व्यक्तिहरूले अशान्ति मचाउन सक्दैन थियो, जाल झेल फट्टा अपराध यस प्रकारको गतिविधि छ नि त हाम्रो नेपालमा, त्यस्तोहरू धेरै न्यूनीकरण हुन्थ्यो। अन्तत स्वर्ग बन्थ्यो, सबै मेलमिलाप सहिष्णुता राखेर एक अर्कामा भाइचारा कायम गर्दै यो देश एकदमै अगाडि बढ्थ्यो है, कायापलटै हुन्थ्यो। तर त्यस्तो भने हुन नसकेको कारणले हामीले चाहिँ साह्रै अब दिगदार पनि लाग्यो जनताहरूलाई है। अब जसरी पनि परिवर्तन गर्नको निमित्त उहाँको राष्ट्र घोषणा गरेर सही नेतृत्वलाई चयन गर्यो भने मात्रै यो देशको भविष्य, भाग्य भविष्य सुन्दर हुन्छ, होइन भने यस्तै भइरहन्छ, यस्तै अर्को शताब्दीौँ वर्ष, शताब्दीौँ वर्ष यस्तै यस्तै मात्रै भइरहन्छ। यो विडम्बना तपाईँ हामीले बेहोरेर बस्नुपर्ने हुन्छ र हाम्रो सन्ततिले पनि बेहोर्नु पर्ने हुन्छ, तर त्यो चाहन्नौँ हामीहरू।
यो असल नेतृत्व चयनको कुरा गर्नुभयो, अब के यहाँ नै राजनीतिक शक्तिको हिसाबले अगाडि बढ्ने तयारी हो कि यो दबाब मात्रै हो यहाँ?
यो खास चाहिँ नि दबाब मात्रै भनौँ। हामी बुद्ध धर्मको सिद्धान्त अनुसार चाहिँ हामी राजनीतिक त भगवान बुद्धले भन्नुभएको छ सामाजिक संस्कारको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। यदि अर्काको हितको लागि र यो देश बनाउनको लागि र पारदर्शिता, जवाबदेहिता, हैन, समानता, विभेदको अन्त गर्नको निमित्त राजनीति गरेको हो भने त्यो राजनीति पनि त्यो धर्मको क्याटेगोरीमा आउँछ भनेर भन्नुभएको छ। त्यो हिसाबले बुझ्यो भने एक प्रकारको यो राजनीतिक जस्तो पनि हो र अर्को प्रकारले हो भने जायज माग पनि हो। जायज माग र समयको बाध्यता, यो भूमिको माग बाध्यता भयो हैन। उहाँको राष्ट्र, उहाँको राज्य जसरी पनि ल्याउनु पर्ने छ हामीले, होइन भने शान्तिको सम्भव छैन, मैले अघि नै भनिसकेँ हैन।
भने हिन्दू राष्ट्रको कुराहरू पनि बेला बेला हुने, केही समूहले आन्दोलन पनि गर्दै आइरहेको सन्दर्भमा यहाँहरूले शान्तिको नारा, समुन्नत समृद्ध समानताको कुरा हैन, अब सद्भावको कुरा, यो सन्देश बोकेर अभियान गर्दै हुनुहुन्छ हैन। यो बाहिरबाट हेर्दाखेरि धार्मिक यो जाति हिसाबले, फुटको हिसाबले भयो भन्ने जुन खालको हिजो राज्यबाट र केही भनौँ न विश्लेषणले त्यसरी पनि भन्ने गरेको, तर जुन आवाज माथि आउनुपर्ने, जुन आएपछि राम्रो हुन्थ्यो त्यो कुराहरू छेक्ने काम गर्यो, रोक्ने काम गर्यो, दबाउने काम गर्यो भन्ने चाहिँ यहाँहरू लगायत यो मुलुकका सीमान्तकृत आवाज सम्बोधनमा नपरेका वर्ग समुदायको त्यो रहँदाखेरि यहाँहरूले चाहिँ कसरी मिलाउनु, यो बुद्ध राष्ट्र हुँदाखेरि चाहिँ यो देशै सबैलाई समेट्ने गरी अगाडि बढ्न सकिन्छ भनेर आश्वस्त अथवा त्यो विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ?
अब सर्वप्रथम बुद्ध भनेको सबैको साझा सम्पत्ति हो, धर्म मात्रै होइन है। फेरि मानिसहरूले यो कुरा चाहिँ त्यति अब बुझ्न सकेको छैन कि अब बुद्ध धर्मको प्रचार हैन गर्न खोजेको हो त बुद्ध राष्ट्र घोषणा गर्नु भनेको भन्ने कतिपयलाई लाग्न सक्छ, त्यस्तो होइन। बुद्ध भनेको सबैको आस्थाको केन्द्रबिन्दु, सबैको आस्थाको केन्द्रबिन्दु, त्यो पनि हाम्रो नेपालमा जन्मिनु भएका सबैलाई मिलाएर लानको निमित्त सबैभन्दा सजिलो, सबैभन्दा सहज चाहिँ उहाँको राष्ट्र घोषणा गर्यो भने सजिलो पर्छ। किन भन्दा अहिले हामीसँग जोडिनु भएको छ है, मुस्लिम समुदाय पनि जोडिनु भएको छ, त्यस्तै गरी तपाईँको किराँतबाट जोडिनु भएको छ, राईबाट जोड्नु भएको छ, मगर जोड्नु भएको छ।
भनेपछि यो धर्मको हिसाबले मात्र बढाउनु भएको छैन, यहाँहरूले यो दर्शनको पाटो, यो शान्ति प्रतीक सिद्धान्तको हिसाबले, दर्शनको हिसाबले जोड्नु भयो।
छैन छैन, आफ्नो ठाउँमा छ। हजुर, त्यसको हिसाबले भन्दा पनि उहाँलाई माथि चाहिँ हाम्रो भनौँ न केन्द्रबिन्दुमा शीर्षस्थ नेतृत्वमा चाहिँ उहाँलाई लिडरसिपमा चाहिँ उहाँलाई राख्ने, जहाँ चाहिँ सबै धर्म जस्तो हिन्दू पनि, अर्को क्रिस्चियन पनि, मुस्लिम पनि, किराँत पनि, जति पनि छन् त हाम्रो त्यो सबै चाहिँ समान रूपमा नि आफ्नो धर्ममा स्वतन्त्रता, उहाँको धर्म उहाँको फिलोसफी के अरे मान्नुपर्छ भन्ने होइन। त्यसको तात्पर्य बुद्ध राष्ट्र चाहियो भनेको तात्पर्य चाहिँ बुद्धको सिद्धान्त तपाईँले मान्नुपर्छ भन्ने होइन। यदि मान्यो भने चाहिँ सबैको लागि कल्याणकारी हुन्छ भनेको। उहाँको पञ्चशील छ नि, सबैको लागि, सबै जाति सबै धर्मको लागि त्यत्तिकै उपयुक्त, त्यत्तिकै उपयोगी छन् हैन।
हजुर,
त्यो मान्यो भने त धेरै राम्रो। अब यदि उहाँहरूको मेरो चाहिँ आफ्नै मान्ने हो, मेरो आफ्नै हो भनेर भन्नुहुन्छ भने त्यो त कस्तो हुन्छ भन्दाखेरि हामीले अरूको धर्म सिद्धान्तलाई चाहिँ नि अपमान गर्ने होइन, सम्मान गर्ने हो। सम्मान गर्नुको मतलब चाहिँ मान्ने भन्ने होइन है, मान्नु पर्दैन। उहाँहरू सबैले पनि यो चाहिँ यो देशको सम्पत्ति चाहिँ बुद्ध नै हुनुभएको रहेछ, त्यसैले बुद्ध राष्ट्र घोषणा गरौँ भनेर उहाँहरूले भन्नुभएको हुनुहुन्छ।
अनि अहिले हामीसँग जोडिनु भएको छ हैन, त्यो हिसाबले सबैले मिलाएर लिएर जान सक्छ,
भनेपछि आफ्नो मान्न पाइयो।
आफ्नो मान्न पाइयो सबै एकदमै
यो सद्भाव एउटा चाहिँ एकताको
सद्भाव एकता त अब उहाँको सिद्धान्तभित्र त सबैभन्दा बढ्ता सद्भाव, सबैभन्दा बढ्ता एकता है, मानवता, कल्याणकारी, त्यो त सबैभन्दा बढ्ता बुद्धको सिद्धान्तमा छँदैछ है।
ए त्यो हिसाबले चाहिँ।
अब त्यो हिसाबले त हजुरको सबै एकताबद्ध हुनको लागि सबभन्दा सजिलो, सबैभन्दा सहज सजिलो चाहिँ बुद्ध राष्ट्र घोषणा गर्दा हुन्छ। त्यो मैले भन्दा पनि यो अघि हाम्रो नेपालको विभिन्न समुदायको हैन प्रतिनिधिहरूको भनाइ र ठहर त्यो भावनाले जसरी भए पनि अब हामीले बुद्ध राष्ट्र घोषणा गरौँ भनेर चाहिँ हामीले सरकारमा बुलन्द गर्नको निमित्त सम्बन्धित ठाउँमा राष्ट्रपति समक्ष, प्रधानमन्त्री समक्ष, नेताहरू समक्ष है चाहिँ यो हाम्रो आवाज त्यहाँ पुर्याउनको निमित्त हामीले यो चाहिँ अहिले एक प्रकारको हजुरको यो अभियान थालनी गरेका छौँ। आशा छ छिटोभन्दा छिटो यो आवाज पुग्नेछ र उहाँहरूले छिटोभन्दा छिटो चाहिँ संविधान संशोधन गरेर बुद्ध राष्ट्र घोषणा गर्नुहुनेछ भन्ने मलाई चाहिँ एकदमै 100% आशा छ।